पछि पञ्चायतकालमा उनलाई चाहिँ बेपत्ता पारियो र सायद उनको हत्या भइसकेको छ। पश्चिम दिशामा नजानु पुत्री, त्यता राजाको हरम छ। उत्तर दिशामा नजानु पुत्री, त्यता आधुनिक स्त्री बजार छ। भइरहन्छ त्यति। त्यो भइरहँदामा चाहिँ न त मेरो दोष हो न नारायण ढकालको त्यो दोष, अथवा दोषै भन्ने हो भने त्यस बेलाको त्यो राजनीतिक पक्षबाट हामीलाई चाहिँ निर्देशन दिनेहरू पनि थिए, त्यसको नाउँ नभनौँ। त्यो दक्षिण दिशामा नजानु पुत्री, त्यता मत्त पुरुष सत्ता छ। हाम्रो चाहिँ त्यो रघु पन्त, म, नारायण ढकाल अनि पारिजात दिदी चाहिँ नि अब अर्कै नेपथ्य बलियो थियो।
एकदम राम्रो भएको छ है।
दिलसुन्दरजी, एउटा सानो स्पष्टीकरण यहाँ दिन मन लाग्यो मलाई। वास्तवमा म यहाँ उपकल्पको हैसियतले भन्दा एउटा कविको हैसियतले उपस्थित भएको हुँ। वास्तवमा म चाहिँ नि आफूलाई कवि नै बढी भन्न चाहन्छु। अब 2 वर्षपछि त म भूतपूर्व उपकुलपति भइजान्छु, कवि चाहिँ म सधैँभरि रहिरहन्छु समाजमा। यो सानो कुरा हुने। आदरणीय सभाध्यक्षज्यू, सुकन्या दिदी र पुरस्कृत व्यक्तित्वहरू, अघि म देखेको छु नेमी दाई हुनुहुन्छ, लक्ष्मीजी, राजेनजी, कृष्णजी, यहाँ त सबै मेरा परिचितहरू नै हुन्। त्यसैले सबैलाई म एकमुष्ट रूपले सम्बोधन गरेर नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त म यहाँ पुरस्कार प्राप्त गर्ने व्यक्तित्वहरूलाई बधाई दिन चाहन्छु। सबै मेरा परिचितहरू नै हुन्। अलिक विशेष परिचित मेरा मित्र त्यस प्रकार हुन्। मैले कुनै यो भेदभाव गर्न चाहेको होइन, उहाँ मेरो मित्र भएकोले उहाँलाई विशेष बधाई। पारिजात दिदीको स्मृतिमा म पनि अलिअलि जोडिएको छु जस्तो लाग्यो। मेरो एउटा उहाँप्रति एउटा भावनात्मक लगाव थियो, यसको समुचित कारण छ। मेरो पहिलो कविता 2026 सालमा रूपरेखामा प्रकाशित भएको थियो। त्यसलाई म पहिलो कविता भन्न रुचाउँछु, किनभने त्योभन्दा अघि पनि मेरा केही कविताहरू प्रकाशित भइसकेका थिए स्थानीय पत्र पत्रिकामा, तर त्यसको कुनै दस्ती मसँग छैन। रूपरेखामा प्रकाशित त्यो एउटा लामो कविता थियो, एउटा मजदुर आफ्नो इतिहासको 3 अध्याय लेख्छ। त्यो कविता प्रकाशित भएको लगभग 1.5-2 महिनापछि मैले एउटा हवाई पत्र प्राप्त गरेँ। पहिले त्यो हवाई पत्र हुन्थ्यो, यहाँलाई थाहा नै होला। त्यो हवाई पत्र खोलेर पढ्दा म चकित पनि भएको थिएँ, प्रसन्न पनि भएको थिएँ र मलाई एउटा नौलो खालको अनुभूतिले गाँसेको थियो। त्यो हवाई पत्र पारिजात दिदीले लेख्नुभएको थियो। उहाँले मेरो त्यो रूपरेखामा प्रकाशित कविता पढेर निकै नै खुसी व्यक्त गर्दै त्यो कविताको विषयमा केही पंक्तिहरू त्यहाँ उल्लेख गर्नुभएको थियो। त्यसले मलाई अभिभूत पारेको थियो। अब त्यो चाहिँ नि हवाई पत्रलाई मैले सुरक्षित राख्न सकिनँ, बडो दुःख लागिरहेछ। त्यसको पनि कुनै दसिएको भएन मसँग। तर म यो सन्दर्भवश मैले उल्लेख गरेँ, किनभने पारिजात दिदीबाट प्रशसित भएकोले मलाई चाहिँ एक खालको चाहिँ ऊर्जा प्राप्त भयो मेरो लेखनमा। त्यसपछि मैले कवितामा आफ्नो निरन्तरता दिएँ र आजसम्ममा मैले मेरो लगभग 5वटा कविता कृति प्रकाशित भइसकेको छ।
अब त्यो म आफ्नो आत्मप्रचार चाहिँ नलागौँ। पारिजात दिदी, त्यसपछि मैले पारिजात दिदीलाई कहिले भेट गरेँ भने म त्यस बेला विराटनगरमा थिएँ। विराटनगरबाट महेन्द्र मोरङ कलेजबाट मैले आइए पास गरेको 2006 सालमा, त्यसपछि त्यहाँ थिएँ म। पछि मेरो घर वीरगन्ज हो। म वीरगन्जमा आएपछि त्यो चिठी प्राप्त भएको, त्यो हवाई पत्र प्राप्त भएको त्यो सम्झिन्छु। त्यसपछि म काठमाडौँमा आएँ। काठमाडौँ आएपछि मलाई पारिजात दिदीसँग भेट गर्ने इच्छा भयो। त्यो कसरी भेट गर्ने? त्यसैबाट वीरगन्जका मेरा एउटा अर्कै मित्र थिए, उनी पनि साहित्यमा लागेका थिए, महेन्द्र बहादुर अमात्य। अहिले उहाँ हामीमा हुनुहुन्न। म र महेन्द्र बहादुर अमात्य पारिजात दिदीलाई भेट गर्नु भने त्यस वखत मलाई अलि धमिलो धमिलो सम्झना छ, यकिन साथ त म भन्न सक्दिनँ। र पाङ्गामा हो कि कहाँ हो? पाङ्गामा त्यस्तै कहाँ म भेट गर्नु गएको थिएँ, म र महेन्द्र बहादुर अमात्य। महेन्द्र बहादुर अमात्यले दुईवटा लामो कविता पनि लेखेर गएका थिए। मैले सुनाएँ पारिजात दिदीलाई, उहाँ असाध्यै प्रभावित हुनुभयो थियो महेन्द्र बहादुर अमात्यको चाहिँ कविता सुनेर। अनि एउटा उपन्यासको पाण्डुलिपि पनि त्यसले महेन्द्र बहादुर अमात्यले दिएको थियो त्यसबाट। त्यो मलाई अलि सम्झना छ शीर्षक पनि, इनानीमा भन्ने एउटा उपन्यासको पाण्डुलिपि थियो। पछि त्यो महेन्द्रले त्यो उपन्यास प्रकाशित गरेन, के गर्यो, तर आफ्नो दुईटै छोरीको नाम चाहिँ एउटाको नाम इना, एउटाको नाम मिना त्यो राखेको छ। त्यो मैले त्यो पछि थाहा पाएँ मैले। अब यो महेन्द्रको नाम किन बढी लिइरहेछु भने महेन्द्र बहादुर अमात्य एउटा अद्भुत प्रतिभा थियो। यहाँ पुरानो मान्छेहरूलाई मात्रै थाहा होला, यतिको बौद्धिक व्यक्तित्व मैले अहिलेसम्म भेट गर्न पाएको थिइनँ। र महेन्द्र बहादुर अमात्य को बौद्धिकता, महेन्द्र बहादुर अमात्यको चाहिँ त्यो कुशल चाहिँ शैलीले, बोल्ने शैलीले पारिजात दिदी धेरै प्रभावित हुनुभएको थियो। त्यो कविता त पनि असाध्यै राम्रो थियो कविता, पछि त्यो प्रकाशित भएन। उनले आफ्नो त्यो साहित्यको क्षेत्रलाई लगभग त्याग गरे उनले। अनि त्यो कविता प्रकाशित भइसकेको त्यो सुनिसकेपछि हाम्रो भेटघाटपछि त्यस बेलाको पुराना पारिजात दिदीको अन्तर्वार्ताहरूमा हाम्रो नाम बराबर आउँथ्यो। उहाँले चाहिँ हाम्रो नाम बराबर लिनु, पुरानो त्यो सामयिक सङ्गालो भन्ने हुन्थ्यो, मैले सामयिक सङ्कलन, त्यो तपाईँहरूले अहिले प्राप्त गर्नुभयो र हेर्नुभयो भने त्यहाँ विमल निभा र महेन्द्र बहादुर अमात्य भन्ने नाम धेरै नै पाउनुभयो। महेन्द्र बहादुर अमात्यबाट पनि उहाँ असाध्यै नै प्रभावित हुनुहुन्थ्यो पारिजात दिदी। त्यो प्रसङ्गवश मैले यहाँ भने अब त्यसपछि त अब महेन्द्र बहादुर अमात्यले खास साहित्यमा चाहिँ उनको लगाव रहेन, उहाँले त्याग गरिदिए। उनी वामपन्थी छात्र आन्दोलनका धेरै काम गरेका मानिस हुन् महेन्द्र बहादुर अमात्य। अब पछि उनले चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढाए पनि अर्थशास्त्रमा। पछि उनी नेपालका धेरै ठुलो उद्योगपति पनि भए। सायद त्यो औषधीय क्षेत्रमा उनको त्यो उद्योग धेरै ठुलो, नेपालमा नम्बर 1 भने पनि हुन्छ। हाम्रो मित्र सुभाषजीलाई पनि थाहा भयो यो विषयमा। त्यो म पनि असाध्यै प्रभावित भएँ महेन्द्र बहादुर भएकोले अति यति भन्नु खोजेको हुँ। महेन्द्र बहादुर अमात्यले पछि अम्मु महेन नामले पनि केही कविताहरू प्रकाशित गरे, तर लगभग नगण्य। त्यो अहिले चाहिँ तपाईँहरूले खोज्नुभयो भने त्यो प्राप्त गर्न सक्नुहुने छैन। दुर्भाग्यको कुरा हो कि उहाँले त्यो साहित्यको क्षेत्रलाई त्याग गरे। खैर, यो प्रसङ्गवश यति कुरा भने पछि अब फेरि प्रसङ्गवश एउटा कुरा भनौँ, हामीले वीरगन्जबाट हिमाली आवाज भन्ने पत्रिका निकाल्थ्यौँ। त्यो त्यस बेलाको चाहिँ सामयिक सङ्गालो हो, त्यसमा आबद्ध थियौँ, म पनि थिएँ।
महेन्द्र बहादुर अमात्य पनि थिए। अनि तपाईँहरूलाई थाहा छ कि थाहा छैन, गणेश गौतम त्यस बेलाको असाध्यै चर्को, त्यो अब पुरानो पुरानो मानिसहरूलाई थाहा होला त्यो गणेश गौतम नाम। पछि उनले त्यो कविता पनि लेख्थे असाध्यै राम्रो, गणेश गौतम निधि नामले लेख्थे। पछि पञ्चायतकालमा उनलाई चाहिँ बेपत्ता पारियो र सायद उनको हत्या भइसकेको छ। उनी पनि बहुत एउटा प्रतिभाशाली व्यक्ति थिए। गणेश गौतम निधि, म, प्रमोद अधिकारी, रामकृष्ण श्रेष्ठ इत्यादिले मिलेर त्यो गोपाल गिरी पनि थियो होला, त्यो नव्य पुस्तकालयको स्थापना गरेको थियो। त्यहीँबाट हिमाली आवाज दिएको थियो। र हिमाली आवाजमा पारिजातजीले धेरै सघाउ पुऱ्याउनु भएको थियो। उहाँले एउटा कविता पनि पठाउनु भएको थियो, सायद त्यो राम साइला नामको त्यो कविता उनको एउटा कविता सङ्ग्रहमा चाहिँ सङ्ग्रहित छ। मैले त्यो पारिजात दिदीको त्यो राम साइला कविता पनि अलिक गीतात्मक खालको छ, त्यो बडो राम्रो छ। र त्यो मैले नै प्रकाशित गरेको हुँ भन्ने भन्दाखेरि अलिकति मलाई आत्मगौरव पनि भइरहेछ। त्यसैको लागि पनि मैले यहाँ उल्लेख गरेँ। त्यो मैले आफ्नो लागि उल्लेख गरेँ। नत्र त पारिजात दिदीका कविताहरू त प्रशस्त छन्। र त्यसको त्यो साहित्यिक सुन्दरतामा, त्यसको साहित्यिक योगदानको कुरामा त्यतातिर नजाउँ, धेरै भइसकेको छ। त्यसपछिको पारिजात दिदी र मेरो सम्बन्धको एउटा यस्तो कालखण्ड पनि छ जसको विषयमा मैले भन्न मलाई मन लाग्यो, म यहाँहरूलाई भन्छु। त्यस बेलाको चाहिँ अहिलेको प्रलेख जस्तै प्रगतिशील लेखक कलाकार सङ्घ भन्ने थियो, त्यसलाई प्रलेख भनिन्थ्यो, प्रलेख सङ्घ संक्षिप्तमा। त्यो प्रलेखको 8 वर्षीय अवधिमा म पनि आबद्ध थिएँ। पारिजात दिदी पनि हुनुहुन्थ्यो, नारायण ढकाल, रघु पन्त, सायद खगेन दाई इत्यादि। त्यो अवधिभरि चाहिँ पारिजात दिदीसँग मेरो सम्पर्कमा अलिकता कटुता उत्पन्न भयो, किनभने म भूमिगत नेकपा मालेको तर्फबाट थिएँ। अब हाम्रो चाहिँ त्यो रघु पन्त, म, नारायण ढकाल अनि पारिजात दिदी चाहिँ नि अब अर्कै मसाल मोटो मोटो अथवा पातलो के यस्तै। त्यहाँ अब सबै कुरा यहाँ व्याख्या गर्नु त सम्भव नहोला, एउटा सानो कुरा बडो महत्त्वपूर्ण छ, त्यो भनिहाल्नु कि जस्तो लाग्यो मलाई। त्यहाँ एउटा कुरामा चाहिँ त्यो 8 वर्षमा हाम्रो चाहिँ त्यो एउटा टकराव, एउटा द्वन्द्व, एउटा सङ्घर्षको अवधि पनि रह्यो। र त्यसको दृष्टिमा प्रतीकात्मक म के भन्छु भने एउटा शब्दमा झगडा भइरहेको थियो, द्वन्द्व भइरहेको थियो। त त्यो 8 वर्षमा चल्यो त्यो झगडा, एकातिर पारिजात दिदी, एकातिर हामी थियौँ त्यो। अनि त्यो शब्द थियो जनवाद राख्ने कि जनतान्त्रिक। अब जनवाद राख्ने मान्छेले चाहिँ तर्क वितर्क कहिलेकाहीँ कुतर्क पनि राखेर जनवादै हुनुपर्छ भन्ने, अनि जनतान्त्रिक राख्नेले जनतान्त्रिक नै हुनुपर्ने भन्ने। अब यसो अङ्ग्रेजीमा अनुवाद हेर्नुभयो भने डेमोक्रेसी दुवैको त्यही एउटै अर्थ, त्यसले दिने अर्थ प्रदान गर्ने त कुरो लगभग त्यही हो। तर अब यो अहमको टकराव भनौँ अथवा त्यस बेलाको राजनीतिक परिदृश्यको मानसिकता भनौँ अथवा के भनौँ, त्यो यथार्थ चाहिँ मैले आफैले भोगेकोले भन्छु। त्यसपछि अलिकता बिसाउनु भयो पारिजात दिदी। हामीले त्यस बेला एउटा पत्रिका निकाल्थ्यौँ, साहित्यिक पत्रिका लहर भन्ने थियो। म, साहित्यकार राजव, साहित्यकार नारायण ढकाल भनेर तिनजना मिलेर निकाल्थ्यौँ। अनि पहिलो अङ्कपछि दोस्रो अङ्क निकाल्दाखेरि पारिजात दिदीले एउटा पत्रात्मक टिप्पणी दिनुभएको थियो त्यसमा। त्यसमा उहाँको क्रोधको केही अंश थियो। उहाँले मेरो एउटा पहिलो अङ्कमा छापिएको बदमासको भाषण भन्ने एउटा व्यङ्ग्य थियो। विमल लिम्बाको यो व्यङ्ग्यमा चाहिँ ठिकै छ, तर एक लाइन मात्रै राम्रो छ भनेर त्यो लेख्नु, एक लाइन मात्रै राम्रो छ भनेर। नारायण ढकालको चाहिँ कथा छापिएको थियो छद्मवेशी, यो शीर्षक चाहिँ लेखकसँग सुहाउँदो शीर्षक हो भनेर उहाँले चाहिँ भन्नुभएको थियो। त्यो अहिले मलाई सम्झना छ। तर अब पारिजात दिदी जसको विराट व्यक्तित्वको अगाडि हाम्रो त कुनै केही हुनै सक्दैन। उहाँ नेपाली साहित्यको एउटा यस्तो व्यक्तित्व हो जो व्यक्तित्व चाहिँ को त हामी त एउटा छाया पनि होइन। एउटा त्यो कहिलेकाहीँ त्यो भइरहन्छ, त्यो भइरहँदामा चाहिँ न त मेरो दोष हो न नारायण ढकालको त्यो दोष, अथवा दोषै भन्ने हो भने त्यस बेलाको त्यो राजनीतिक क्षेत्रको हो। किनभने पछाडिबाट नेपथ्यबाट हामीलाई चाहिँ निर्देशन दिनेहरू पनि थिए, त्यसको नाउँ नभनौँ। त्यो नेपथ्य बलियो थियो, हामी नेपथ्यसँग भयभीत थियौँ। अनि नेपथ्यले चाहिँ भन्थे त्यो हिसाबको चाहिँ भनौँ न अभिनय गर्नलाई हामी अभिशप्त थियौँ, हामीले गर्नुपर्छ। अभिशप्त शब्द पनि अलि मिलेन कि अब, किनभने त्यो त्यस बेलाको त्यो राजनीतिक चाहिँ सन्दर्भ चाहिँ त्यो त्यति ख्यालठट्टा गर्नुपर्ने खालको त होइन, त्यो एउटा चाहिँ बलशाली नै थियो त्यो। र त्यसमा चाहिँ केही हाम्रा आपसी द्वन्द्वहरूले कारणले गर्दाखेरि यस किसिमको चाहिँ एक किसिमको चाहिँ कहिलेकाहीँ त्यो प्रहसन पनि हुने गर्छ, त्यसलाई त्यो प्रहसनको रूपमा मात्रै राखौँ। वास्तवमा पारिजात दिदीसँग त्यसपछि पनि मेरो बराबर सम्पर्क भइरह्यो। उहाँले मेरो कवितालाई असाध्यै रुचाउनुहुन्थ्यो र मैले कुनै आफ्नो आत्म के अरे त्यो मेरो ऊ होइन, प्रचार होइन, उहाँले मेरो आगो उभिएको मानिसको पटक पटक उल्लेख गर्नुभएको थियो। त्यो कविताले असाध्यै उहाँ मन पराउनुहुन्थ्यो। तर एउटा कवितामा भने उहाँको रिजर्भ आयो, बाँस भन्ने एउटा कविता थियो। यो के लेखेको विमलले, बाँस भन्छ, यता एउटा तल्लामा बाँस छ, एउटा तल्लामा के छ रे, के छ रे विमल, विमलको यो कविता अलिक मिलेन कि भनेर उहाँले भन्नुहुन्थ्यो। एकपटक मलाई पनि भन्नुभयो। अब तर अब त्यो उहाँको चाहिँ त्यो टिप्पणीलाई मैले एउटा मलाई माया गर्ने व्यक्तिको शब्दहरू ठानेर सिरोपर गरेँ। किनभने सबैको आफ्नो आफ्नो विचार हुन्छ र मेरो कविताप्रति उहाँको चाहिँ विचार त लगभग सकारात्मक नै हो। उहाँले मलाई धेरै नै कविताको विषयमा उहाँले चाहिँ मन पराउनुहुन्थ्यो। र जहाँसम्म पारिजात दिदीले मैले मन पराउने कुरा हो, उहाँले मैले त के सारा नेपाली समाजले उहाँले मन पराएर पारिजात दिदी भन्ने सम्बोधन गर्नुहुन्थ्यो। तर आज म पारिजात दिदीलाई स्थापित गरेर पारिजात नेपाली साहित्यको आमा भनेर भन्न चाहन्छु। उहाँको त्यो विराट व्यक्तित्व, त्यो सृजनशीलतामा त्यो चुम्बकीय गुण थियो, जसले गर्दाखेरि उनले सारा चाहिँ नेपाली साहित्यमा त्यो उनलाई चाहिँ गाली गर्ने व्यक्ति होस्, उनलाई माया गर्ने व्यक्ति होस्, उनीलाई चाहिँ उनीसँग ईर्ष्या गर्ने व्यक्ति होस्, सबलाई चाहिँ एकजुट पार्ने उहाँको त्यो व्यक्तित्वमा क्षमता थियो र त्यो पछिसम्म रहिरहेको थियो। त्यो अद्भुत गुण थियो, त्यो अद्भुत चाहिँ उहाँमा त्यो गुण थियो। त्यसैले गर्दाखेरि आज उहाँलाई वामपन्थीहरूले मात्र होइन, गैर वामपन्थीहरूले पनि त्यतिकै मन पराउँछ। त्यसको कारणहरू छन्, किनभने उहाँको त्यो लेखन, उहाँको चाहिँ त्यो क्षमताले गरेको हो, त्यो कुनै व्यक्ति विशेषले गरेको होइन कि त्यो लेखन क्षमता नै हो उहाँको। उहाँको पुस्तकहरूमा हुने त्यो साहित्यिक सिप र त्यो गुणले गर्दा गरेको छ। त्यसले गर्दा पारिजात दिदीलाई चाहिँ म चाहिँ मैले नेपाली साहित्यको आमा भने। अब यो यहाँहरूले चाहिँ कतिको स्वीकार गर्नुहुन्छ गर्नुहुन्न, मेरो आफ्नो व्यक्तिगत कुरा भने। र अन्त्यमा म नेपाली साहित्यको आमालाई आफ्नो एउटा सानो कविता समर्पण गर्न चाहन्छु। त्यसपछि म बिदा दिन्छु। त्यो कविता मेरो प्रकाशित कविता नै हो, तर अब यो कविता यहाँ पढ्ने इच्छा भयो मलाई। त्यो पारिजात दिदीप्रति समर्पित छ यो कविता, समर्पित गरेँ मैले, एकदम समर्पित छैन, अलिकति चस्मा लाउनु पर्ने स्थिति छ। नेपाली साहित्यको आमालाई मेरो सानो कविता। मेरो कविताको शीर्षक हो पुत्री। पूर्व दिशामा नजानु पुत्री, त्यता मांस मण्डी छ। पूर्व दिशामा नजानु पुत्री, त्यता मांस मण्डी छ। पश्चिम दिशामा नजानु पुत्री, त्यता राजाको हरम छ। पश्चिम दिशामा नजानु पुत्री, त्यता राजाको हरम छ। उत्तर दिशामा नजानु पुत्री, यता आधुनिक स्त्री बजार छ। उत्तर दिशामा नजानु पुत्री, यता आधुनिक स्त्री बजार छ। दक्षिण दिशामा नजानु पुत्री, त्यता मत्त पुरुष सत्ता छ। दक्षिण दिशामा नजानु पुत्री, त्यता मत्त पुरुष सत्ता छ। आफ्नै कोखमा प्रवेश गर्नु पुत्री। धन्यवाद।
नमस्ते, म जुनी राई, 13 साउथ एसियन गेमको स्वर्ण पदक विजेता र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हावा टेलिभिजन र यस टेलिभिजनलाई लाइक, सब्सक्राइब, सेयर र माया गरिदिनु होला। धन्यवाद।
हौवा अनलाइन टिभी। तपाईहरुकै सुख दुःखका साथी।